आन्टीलाई म सोध्दैछु, यहाँको पुराणमा कस्तो लाग्यो हजुरलाई?
रमाइलो लागिरहेको छ। हाम्रो विद्यालय श्री त्रिवेणी संस्कृत वेद विद्यापीठको प्राङ्गणमा सालिने सधैँ सधैँ पनि पुराण लागिरहेको छ। यसपालि 24औँ साल तर 23औँ महापुराण भइरहेको छ, गणेश महापुराण। आज छैटौँ दिन। हामी सबै उत्तर चम्पासरीदेखि लिएर सिलगढी अर्थात् विभिन्न देश विदेश ठाउँ ठाउँका नक्सलबारीदेखि लिएर आइरहेका छन्। धेरै भक्तजनहरू रमाइलो भइरहेको छ, जमघट भइरहेको छ, रमाइलो भइरहेको छ।
सो हजुरलाई भन्नु।
आज हामी यहाँ प्रथम दिनदेखि नै कलश यात्रादेखि नै लागि परेका छौँ र हामीलाई धेरै रमाइलो लागिरहेछ र भक्तजनहरू पनि धेरै आउनुभएको छ, गुरुजीहरू पनि आउनुभएको छ। नक्सलबारीबाट पनि आज धेरै भक्तहरू आउनुभएको छ र धेरै राम्रो भइरहेछ र अर्को अर्को साल पनि यस्तै राम्रो होस्, अझै योभन्दा धेरै मान्छे होस् भन्ने कामना गर्दै हामी यहाँ गणेश पुराणमा सधैँ लागि परेर रहेको छौँ र धेरै राम्रो लागिरहेछ हामीलाई।
ल, धन्यवाद। लिनुहोस्।
ओम श्री गणेशाय नमः। खुसीसाथ हामी पूजा अर्चना भागवत एकदम गणेश पुराण सुनिरहेका छौँ। सबै भक्तजन मिलेर अति आनन्दका साथ, अति हर्षका साथ र हर साल हाम्रो आनन्दै आनन्द हर्षका साथ पुराणहरू लागिरहेछ, भइरहेछ। भक्तहरू पनि अति आइराख्नु भएको छ हर ठाउँबाट, हर जग्गाबाट र आनन्द साथ लिइरहेका छौँ र
ल, thank you.
Shriman Narayan. यहाँ यो हुने गणेश पुराण हाम्रो लागि धेरै ठुलो एउटा पुराण भनेको हाम्रो लागि ठुलो, धेरै ठुलो एउटा चाड जस्तै छ। यो मन्दिर हाम्रो मिलन मोडको धरोहर, यसले हाम्रो मिलन मोडलाई एकदमै चिनाउँछ। हाम्रो यो मिलन मोडवासीको लागि धेरै खुसीको कुरा पनि हो होइन। यो पुराणमा चाहिँ हामीलाई धेरै राम्रो लागिरहेको छ। हरेक साल यो पुराण हुन्छ र हरेक साल हाम्रो लागि दसैँ आएको जस्तै हुन्छ हाम्रो लागि चाहिँ यो पुराण। म यति नै भन्न चाहन्छु।
ओके, thank you, धन्यवाद। लिनुहोस्।
विगतका वर्षहरू जस्तै यस वर्ष पनि श्री गणेश महापुराणको आयोजना भएको छ। समयमा पुरै समय साथ दिन नपाए पनि केही समयको लागि आएर दर्शन गर्दैछु। भक्तजनहरू पनि बहुत धेरै हुनुहुन्छ पहिलाको भन्दा। अब आफ्नो यस्तो नजिकै घर छेउछाउमा यस्तो ठुलो ठुलो पुराणहरू हुनु हाम्रो लागि यो गर्वको विषय हो। तपाईँले हामीभन्दा पनि अझै धेरै राम्रो काम गर्दै हुनुहुन्छ कि दर्शकवृन्दहरूमा यो पुराणको उयोलाई पुर्याएर।
ओके, thank you, धन्यवाद।
नमस्कार हजुर, के गर्नुहुँदैछ? सेवा गर्नुहुँदैछ। सबै भक्तजनहरूलाई तपाईँले पानी दिनुहुँदैछ होइन, पानीले सेवा पुर्याउनु हुँदैछ। यहाँ टेबल चौकीको निभाइरहनु भएको छ। हुन्छ, उहाँहरूलाई टिकाको साथमा यहाँ हाम्रो विद्यार्थीहरूले, यसै विद्यालयका विद्यार्थीहरूले टिका लगाइदिएर भक्तजनहरूलाई स्वागत गर्नुहुन्छ। आज पुराणको छैठौँ दिन, तपाईँहरू प्रसाद वितरणको लागि यहाँनिर लागि परिरहनु भएको छ। आजको तपाईँको हिसाबमा आज कतिजना हाम्रा धार्मिक मित्रजनहरू आउनुभएको छ?
नमस्कार सबैजनालाई। यहाँ विद्वान त अब गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले प्रवचन कथाहरू सुनाइराख्नु भएको छ हामीलाई। यहाँ त अब भक्तजनहरू धेरै आउनुभएको छ। सधैँको जति भक्तजन हुनुहुन्थ्यो त्योभन्दा अझै राम्रो, अझै धेरै भक्तजन आउनु भएको छ। हाम्रो प्रचार प्रसारमा पनि धेरै राम्रो भएको छ यसपालि। त्यही भएर चाहिँ यसपालिको जुन यो गणेश महापुराण छ एकदम यति भव्य, यति सुन्दर, यति राम्रो भइरहेछ। र म त यही मेसेज दिन चाहन्छु, भक्तजनले एक दिन भए पनि आएर यसो यहाँ कथा प्रवचन सुनिदिएर भगवान्को दर्शन गरे अझै उत्तम हुने थियो होला।
हुन्छ, धन्यवाद हजुरलाई। तपाईँको परिचय दिनुहोस् न।
म भीष्म थपलिया हुँ। आजको स्थितिमा म यहाँ यो त्रिवेणी संस्कृत वेद विद्यापीठको 23औँ वार्षिक अधिवेशनको यो पुराण श्री गणेश महापुराण आयोजक समितिको मलाई अध्यक्ष बनाइदिनु भएको छ र त्यो अनुसारले म काम गरिरहेको जति पनि सक्दो म काम गर्दैछु। र पहिला नम्बर सबैलाई म नमस्कार भन्न चाहन्छु। त्यहाँदेखि पछाडि अहिले हामीहरूको कार्य जति पनि भइरहेको छ बहुतै राम्रो प्रकारले भइरहेको छ। श्रीमान पण्डित घनश्याम खनाल गुरुजीको मुखारविन्दबाट भक्तजनहरूले श्री गणेश महापुराणको रसास्वादन गरिरहनु भएको छ र त्यस्तै प्रकारले अरू पनि उहाँका साथमा नेपालबाट आउनुभएको बहुत प्रसिद्ध एकजना भजन गायक हुनुहुन्छ, उहाँको नाम राजु अधिकारी हो। उहाँको भजन अमृत पनि हाम्रा भक्तगणले यहाँ पान गरिरहेका छन्। यो बडो खुसीको कुरा हो। यहाँ जति पनि हाम्रा कार्यकारिणीमा जति पनि छन् हुनुहुन्छ, सबैजना व्यक्तिहरू लागि पर्नु भएको छ। खास गरेर हामीहरूको यहाँ अहिले यस्तो छ कि यो विद्यापीठको चाहिँ कुनै प्रकारले पनि हामीहरूको भविष्यको उन्नति होस् भन्ने प्रकारले नै हामीहरूले लागि पर्नु परेको छ। र यो कार्य पनि हामीहरू जुन अहिले वार्षिक अधिवेशनहरू हामीहरू मनाउँदैछौँ, यसको उद्देश्य पनि त्यही हो। यहाँ हामीहरूको यो त्रिवेणी वेद विद्यापीठ चाहिँ साँच्चै भन्नु भने भारतको पुरा मानचित्रमा नै यो जोडिसकेको छ र यो उज्जैनको श्री महर्षि सन्दीपनी विश्वविद्यालय, संस्कृत विश्वविद्यालयसँग यो एफिलिएटेड भएको छ र त्यसले गर्दाखेरि यहाँ नानीहरूलाई पढाउनको लागि जुन अब गुरुजीहरू हुनुहुन्छ, टिचरहरू, उहाँको पनि अलरेडी एपोइन्टमेन्ट भइसकेको छ र उहाँहरूलाई उहाँ भारत सरकारले नै तलबहरू पनि उहाँलाई दिन्छ। त्यस प्रकारले यहाँ हामीहरूलाई अलिकति भए पनि हामीहरूका सबभन्दा ठुला गुरु शङ्कराचार्य उहाँको अफिसबाट पनि हामीहरूले केही सहयोग पाएका छौँ। र आजको दिन, आज गणेश पुराणको अन्तिम दिन हो र आज लगभग 1000जना जति मानिसहरू, भक्तगणहरू यहाँ उपस्थित हुनुभएको छ र बहुत ठुलो खुसीको कुरा हो। हामीहरू आफूलाई धन्य ठान्दछौँ र अझै पनि हामीहरूले आफू अब आउने वर्षमा त्रिवेणी वेद विद्यापीठको रजत जयन्ती मनाउने पनि हामीहरूले प्रोग्राम गरिसकेका छौँ र त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीहरू लागि पर्नेछौँ भन्ने हामीहरूको कुरा छ। र हामीले लानु त केही पनि छैन, एउटा हाम्रो भनाइ छ, मैले अथर्ववेदमा एउटा मन्त्र मैले पढेको थिएँ, त्यसको अर्थ चाहिँ क्या हो भने मृत्यु अत्यन्त विकराल छ र हामीहरूले जति पनि हुन्छ राम्रो काम गर्नुपर्छ, काम गर्नको लागि तन मन धनले सहयोग गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यति भन्दै म आजको यो मेरो वक्तव्य म खतम गर्न चाहन्छु।